तिमी गएर फेरि अब तिमी बहिनी, आफ्नो बहिनीलाई पनि भेट्न नपाउने भनेर भन्दैला तिमीले।
संसारभरिबाट हामीलाई हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, यति बेला तपाई हुनुहुन्छ नेपालको राजधानी काठमाडौँको वनस्थली स्थित खरिबोटमा रहेको यो मदर्स ब्याङ्केटको प्राङ्गणमा अनि तपाईको साथमा छु म साजन कुँवर निराजन। सदाझैँ आज पनि हामी सडक मानव र विपन्न मजदुरहरूलाई गलबन्दी रोधी घरद्वारा सञ्चालित र मदर्स ब्याङ्केटद्वारा व्यवस्थापकीय जिम्मेदारी सम्हालेको यो निःशुल्क खाना वितरण अभियानको आजको 15औं दिनको यात्रामा जोड्दैछौँ। दर्शकवृन्द, तपाईहरूलाई थाहा छ कि हामीले धेरै लामो समयदेखि यो अभियान सञ्चालन गरेका छौँ। सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना खुवाउने अभियान हामीले आज 15औं दिनको यात्रा तय गर्दैछौँ र 15औं दिनको यो सुरुवाती यात्रामा तपाईहरूलाई जोडिरहेका छौँ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को पछिल्लो लहरपछि नेपालमा भएको लकडाउनका कारण सडक मानव र विपन्न मजदुरहरूको स्थिति अत्यन्तै दयनीय भइसकेपछि त्यो स्थितिलाई हामीले टुलु टुलु हेरेर बस्न सकेनौँ र सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क रूपमा खाना खुवाउने अभियानको सञ्चालन गरेका छौँ, जसमा संसारभरिबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूको साथ, सपोर्ट र माया ममता हामीमाथि छ। दर्शकवृन्द, हामीलाई थाहा छ कि अहिलेको परिवेश अत्यन्तै जटिल, अहिलेको परिवेश अत्यन्तै कष्टकर छ। कोरोना भाइरस कोभिड-19 को कारण धेरै मानवीय क्षति भइसकेको छ। सङ्क्रमितहरूको सङ्ख्या उल्लेख्य मात्रामा बढिरहेको छ। तर पनि रोगको पाटो एउटा ठाउँमा रह्यो, तर भोकले मर्नेहरूको सङ्ख्या पनि फेरि अत्यन्तै चरम उत्कर्षमा पुग्ने सम्भावना देखेपछि हामीले यो अभियान काठमाडौँ उपत्यकामा सञ्चालन गरेका छौँ र दैनिक 250 जना सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क रूपमा पालिरहेका छौँ। त्यो निःशुल्क रूपमा पाल्ने अभियानको, खाना खुवाउने अभियानको आज हामी 15औं दिनमा छौँ। दर्शकवृन्द, 15औं दिनको यात्रामा तपाईहरूसँग साक्षात्कार गरिरहेका छौँ। अहिले भने हामी काठमाडौँको वनस्थली स्थित मदर्स ब्याङ्केटको यो प्राङ्गणमा छौँ। दर्शकवृन्द, यो बीचमा संसारभरिबाट हाम्रो हातमा हात अनि काँधमा काँध मिलाउन संसारभरिबाट हामीलाई सपोर्ट गर्ने, सहयोग गर्ने धेरै सहयोगी मनमुटुहरू निस्कनुभयो। उहाँहरूको साथ, सहयोग र माया ममताले आजसम्म 15औं दिनको यात्रा हामी सम्पन्न गर्न सफल भएका छौँ। त्यसको लागि तपाईँ सम्पूर्ण सहयोगी मनमुटुहरूप्रति हामी हार्दिक सम्मान तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसैगरी हामीलाई निरन्तर रूपमा यो अभियानमा सहयोग आउने क्रम जारी छ र संसारभरिबाट हामी पनि यो अभियानमा जोडिन्छौँ। हाम्रो तर्फबाट पनि तपाईहरूको यो अभियानलाई सानो भए पनि सहयोग गर्छौँ। अत्यन्तै राम्रो र मानवीय पुण्यको काममा तपाईहरू अग्रसर हुनुभएको छ भनेर हामीलाई हौसला प्रदान गर्नुहुने महानुभावहरूको पनि हामीलाई कमी छैन यति बेलाको घडीमा। यसर्थ दर्शकवृन्द, यसै सिलसिलामा आज हामीसँग आजको यो एक दिनको लागि पूर्ण रूपमा जिम्मेदारी सम्हाल्ने हिसाबले सडक मानव र विपन्न मजदुरहरूको आजको भोजनको सम्पूर्ण व्यवस्था गर्ने हिसाबले यति बेला कतारमा कार्यरत हुनुभएका आदरणीय व्यक्तित्व कृष्ण खड्का हुनुहुन्छ। उहाँले आजको दिनभरिको खानाको जिम्मा, आजको 15औं दिनको खानाको जिम्मेदारी सम्हाल्नु भएको छ। उहाँकी स्वर्गीय ममतामयी माता पदम कुमारी खड्काको नाममा उहाँले आजको दिनभरि जति लाग्छ एक दिनको खर्च उहाँले बेहोर्ने प्रतिबद्धता हामीसँग जाहेर गर्नुभएको छ र हामीलाई त्यो सहयोग प्राप्त भइसकेको छ उहाँको। यति बेला भने उहाँ कतारदेखि हुनुहुन्छ, तर उहाँकी ममतामयी आमा यति बेला स्वर्गवास भइसक्नु भएको छ। आफ्नै स्वर्गीय माताको नाममा, पदम कुमारी खड्काको नाममा उहाँले आजको एक दिनको खर्च बेहोर्ने प्रतिबद्धतासहित हाम्रो यो अभियान टिमलाई पठाइसक्नु भएको छ, हस्तान्तरण गरिसक्नु भएको छ। यसर्थ उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र स्वर्गीय ममतामयी माता, हामी सबैकी माता यति बेला स्वर्गवास भइसक्नु भएको छ, पदम कुमारी खड्का, उहाँप्रति पनि यति बेला हामी हार्दिक सम्मान तथा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र आदरणीय व्यक्तित्व कृष्ण खड्का, जो गलबन्दी रोधी घरका निर्देशक, चर्चित लोक दोहोरी गायक प्रेम अर्यालको आदरणीय भिनाजु हुनुहुन्छ, उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ यो सिङ्गो अभियान टिम। यसर्थ दर्शकवृन्द आजको सिङ्गो जिम्मेदारी बोकिदिनु भएको छ उहाँ आदरणीय व्यक्तित्व कृष्ण खड्काले, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ हाम्रो यो अभियान टिमको तर्फबाट। दर्शकवृन्द, तपाईहरुलाई थाहा भइसक्यो कि संसारभरिबाट यस्ता सहयोगी मनमुटुहरू अत्यन्तै धेरै हामीसँग जोडिरहनु भएको छ। नेपालीहरू त्यति धेरै क्रूर छैनन् जति यहाँको राज्य छ। आफूसँग भएको एक मुठी बाँडी चुडी आधा आधा मुठी खाने हैसियत त्यति ठुलो दिल र छाती भएका नेपाली समुदाय छन्। यसर्थ सम्पूर्ण सहयोगी मनमुटुहरूलाई पुनः नमन टक्र्याउँदै अब भने तपाईहरूलाई आजको दिनभरिको यो अभियानको गतिविधितिर जोड्न चाहन्छु। दर्शकवृन्द।
दर्शकवृन्द, यति बेला भने हाम्रो टिम बसन्तपुर आइपुगेको छ। बसन्तपुरमा धेरै मानिसहरू खानाको लागि खचाखच बसिरहनु भएको छ। हामी त्यो लाइनलाई व्यवस्थित तरिकाले राख्ने प्रयत्न गरिरहेका छौँ। यो भिडियोमा देख्न सक्नुहुन्छ धेरै विपन्न मजदुरहरू हुनुहुन्छ, जहाँ सडक मानवहरू पनि हुनुहुन्छ। यो देखिरहनु भएको छ यो दृश्य काठमाडौँको बसन्तपुरमा हो। हामीले त्यहाँ अलिकति ग्यापिङ राख्दै ठाउँ मिलाउने कोसिस गरिरहेका छौँ। उहाँहरूलाई बस्नको लागि आग्रह गरिरहेका छौँ। हाम्रो टिमले आग्रह गरिरहेको छ। यो हो काठमाडौँको बसन्तपुरको दृश्य, जहाँ धेरै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ। देखिरहनु भएको छ यो दृश्यमा। दर्शकवृन्द, यो धेरै कारुणिक छ यहाँका कुराहरू। धेरै सडक मानव र विपन्न मजदुरहरू छन् यो ठाउँमा, देखिरहनु भएको छ। उहाँहरूलाई हामीले लामबद्ध रूपमा लाइन मिलाएर राख्ने प्रयत्न गरिरहेका छौँ। दर्शकवृन्द, यहाँ देखिहाल्नुभयो तपाईँले यहाँ सडक मानव र विपन्न मजदुरहरू अत्यन्तै करुणाले भरिएको छ यो ठाउँको दृश्य। यहाँ सडक मानव र विपन्न मजदुरहरूलाई हामीले व्यवस्थित ढङ्गले राख्ने प्रयत्न गरिरहेका छौँ। खाना आउने बित्तिकै हाम्रो गाडी आइसकेको छ, यति बेला देखिरहनु भएको छ। अब भने हामी एकछिनमा खाना बाँड्ने तयारीमा छौँ। यहाँ सबैलाई पहिला व्यवस्थित तरिकाले राख्ने प्रयत्न गरेका छौँ। हामीले देखिरहनु भएको छ। दर्शकवृन्द, यो दृश्य काठमाडौँको बसन्तपुर स्थित यो ठुलो प्राङ्गणमा हो। देखिरहनु भएको छ यो दृश्य धेरै गाह्रो छ र कठिनाई पनि छ, किनकि सामाजिक दूरी कायम गर्नुपर्ने यो कोरोना भाइरसको यो लहर अत्यन्तै जटिल छ। सबैलाई हामीले मिलाएर सिस्टममा राख्नुपर्ने बाध्यता छ, तर बुझ्नुहुन्न उहाँहरू, एकदम कठिन छ उहाँहरूको अवस्था, एकदम गाह्रो छ। दर्शकवृन्द, यो देखिरहनु भएको छ धेरै सडक मानव र विपन्न मजदुरहरू हुनुहुन्छ यहाँ। यहाँ हामीले कोसिस गरिरहेका छौँ उहाँहरूलाई दूरी मेन्टेन गरेर बस्न, सामाजिक दूरी कायम गरेर बस्नको लागि। यति बेला भने देखिरहनु भएको छ यो हामीले उहाँहरूलाई व्यवस्थित तरिकाले राख्ने प्रयत्न गरेका छौँ। यो दृश्य देखिरहनु भएको छ। थुप्रै साथीहरू हुनुहुन्छ यहाँ, हाम्रो भोलिन्टियर साथीहरू तयारी अवस्थामा उहाँहरूलाई सामाजिक दूरी कायम गर्दै आफ्नो ठाउँमा बस्न आग्रह गरिरहेका छौँ। यो दृश्य देखाएका छौँ। धेरै हुनुहुन्छ यो ठाउँमा। दर्शकवृन्द, अब भने हामी वितरणको कार्य जारी राख्ने प्रयत्न गरिरहेका छौँ। हाम्रा भोलिन्टियर साथीहरूले पानीका बोतलहरू बाँड्दै हुनुहुन्छ। यहाँ प्रत्येकलाई हामी एक बोतल मिनरल वाटर पानीको व्यवस्था गर्ने गरेका छौँ। देखिरहनु भएको छ यो दृश्य काठमाडौँको बसन्तपुर को दृश्य हो। धेरै विपन्न मजदुरहरू हुनुहुन्छ यहाँ, सडक मानवहरू हुनुहुन्छ यहाँ, कोही मन्दिरको पेटीमा सुत्नुहुन्छ, उहाँहरूलाई हामीले नियमित रूपमा खाना वितरण गरिरहेका छौँ। यो ठाउँमा आज उल्लेख्य मात्रामा धेरै विपन्न मजदुरहरूको सहभागिता छ, देखिरहनु भएको छ। दर्शकवृन्द, यो दृश्य हामीले पानी बाँडिरहेका छौँ। पहिलो चरणमा हामी सबैलाई एक लट पानी पुर्याउँछौँ अनि त्यसपछि खानाको व्यवस्था गर्छौँ। दर्शकवृन्द, यो दृश्य देखिरहनु भएको छ। हाम्रो गाडी पनि तयारी अवस्थामा देखिरहनु भएको छ। हाम्रो भोलिन्टियर साथीहरूले नियमित रूपमा पानीका कार्टुनहरू बोक्दै उहाँहरूलाई वितरण गरिरहनु भएको दृश्य तपाईँहरूले हाम्रो क्यामेरामा कैद भएको देख्न सक्नुहुन्छ। यो हो काठमाडौँको बसन्तपुर स्थित यो मन्दिर परिसरको दृश्य तपाईहरुको बीचमा देखाइरहेका छौँ। दर्शकवृन्द, हाम्रा भोलिन्टियर साथीहरूले नियमित पानी बाँडिरहनु भएको छ। पहिलो चरणमा हामी पानी बाँड्छौँ अनि त्यसपछि खानाको काम सुरु हुन्छ। बाँकी देखिरहनु भएको छ, धेरै हुनुहुन्छ, अत्यन्तै करुणाले भरिएको दृश्य छ यो। धेरै मानिसहरू लामबद्ध भएर बसिरहनु भएको छ। दर्शकवृन्द, हामीले नियमित रूपमा यो ठाउँमा आज 15औं दिनमा पनि खाना पुर्याएका छौँ। धेरैलाई तृप्त पारेका छौँ यो ठाउँमा। यो ठाउँमा अत्यन्तै दुःख छ, अत्यन्तै पीडा छ यहाँका मजदुरहरूको लागि। यहाँहरूको भएको रोजगारी पनि गुमेको छ। यहाँका मजदुरहरूको अत्यन्तै करुणाले भरिएको छ। उहाँहरूको कथा दर्शकवृन्द सुन्न पनि अत्यन्तै गाह्रो लाग्छ, कहाली लाग्छ उहाँहरूका पीडाहरू सुन्न। दर्शकवृन्द देखिरहनु भएको छ यो बसन्तपुरको दृश्य। यति बेला देखिरहनु भएको छ मन्दिरका कुना काप्चामा पनि विपन्नहरू बसिरहनु भएको छ। हाम्रा भोलिन्टियर साथीहरू पानी वितरण गरिरहनु भएको छ। पानी आएको छ कि छैन अथवा सबैले पानी पाउनु भएको छ कि छैन हामी सबै हेरिरहेका छौँ। दर्शकवृन्द देखिरहनु भएको छ यो दृश्य, कति धेरै मान्छेहरू हुनुहुन्छ हाम्रो यो खाना खानको लागि। यति बेला भने हाम्रा भोलिन्टियर साथीहरू खाना बाँड्दै हुनुहुन्छ। दर्शकवृन्द यो दृश्य देखिरहनु भएको छ। हामीले प्रत्येकलाई एक एक प्लेट खाना जहाँ हामीले प्याकिङ सिस्टममा लगेका हुन्छौँ अनि प्रत्येकलाई दाल दिन्छौँ। खानाभित्र हाम्रो तरकारीको पनि व्यवस्था छ। हामीले देखिरहेका छौँ, यो दृश्य देखाएका छौँ तपाईँहरूलाई। खाना पाउनु भएको छ कि छैन हामी सबै हेर्छौँ। यो अत्यन्तै दुःखले भरिएको छ यहाँको अवस्था। यो हो काठमाडौँको भीमसेन, यो हो काठमाडौँको बसन्तपुर स्थित यो मन्दिर परिसरको दृश्य तपाईहरुलाई देखाएका छौँ। धेरै विपन्न मजदुरहरू र सडक मानव जो मन्दिरको पेटीमा सुत्नेहरूको बाक्लो उपस्थिति छ। यहाँका कसैले पनि राज्यबाट कुनै सरसहयोग राहतको व्यवस्था भएको यहाँ पाइँदैन। बस हामीले लैदिएको खानाले तृप्त हुनुहुन्छ। दर्शकवृन्द, हामीले नियमित रूपमा उहाँहरूलाई खाना खुवाइरहेका छौँ। अत्यन्तै गाह्रो छ, कति कुरा पनि बुझ्नुहुन्न, तैपनि हाम्रो भोलिन्टियर साथीहरू झर्को नमानिकन, कुनै अप्ठ्यारो गाह्रो पिरो नमानिकन उहाँहरूको सेवामा हामीले आफूलाई समर्पित गरेका छौँ र यो यात्रा हाम्रो जारी रहनेछ। आज हामीले यो यात्राको 15औं दिनको यात्रा सम्पन्न गरेका छौँ र जसको दृश्य गलबन्दी रोधीघरको युट्युब च्यानल मार्फत तपाईहरुको बीचमा प्रसारण गरेका छौँ। यो देखिरहनु भएको छ, खाना समातेर बसिरहनु भएको छ, कसैले प्लास्टिकमा हालिसक्नु भएको होला। दर्शकवृन्द, यो दृश्य देखाएका छौँ काठमाडौँको बसन्तपुर स्थित यो मन्दिर परिसरको दृश्य। निकै दुःख छ यहाँ। धेरै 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 विपन्न मजदुरहरू, धेरै सडकमा बस्ने सडक मानवहरू, मन्दिरको पेटीमा सुत्ने विपन्नहरूको उपस्थिति छ यहाँ। धेरै देख्न सक्नुहुन्छ कति गाह्रो छ यहाँ उहाँहरूको पीडा र दुःख, निकै कठिनाई उहाँहरूको एकदम करुणाले भरिएको छ। दर्शकवृन्द, हामी यदि मानवीय मन छ भने एकचोटि गहिरिएर यसको विषयमा सोचौँ, उहाँहरूको जीवनको बारेमा देख्नुभएको छ। यो दृश्य हामीले तपाईँहरूको बिचमा देखाइरहेका छौँ। यो हो काठमाडौँको बसन्तपुर स्थित यो मन्दिर परिसरको दृश्य। दर्शकवृन्द देखाएका छौँ कस्तो कठिन छ उहाँहरूको छ। देखिरहनु भएको छ यो मन्दिर परिसरमा पनि बसिरहनु भएको छ, कोही खाना थालिसक्नु भएको छ। यो दृश्य तपाईँहरूलाई हामीले देखाएका छौँ। दर्शकवृन्द, हाम्रा भोलिन्टियर साथीहरू निरन्तर रूपमा उहाँहरूलाई खाना बाँड्ने काममा लागिरहनु भएको छ। यो देख्न सक्नुहुन्छ तपाईँहरू। उहाँहरूलाई हामीले सोधी सोधी खाना दिइरहेका छौँ। हाम्रा भोलिन्टियर साथीहरू खोजी खोजी खाना वितरण गरिरहनु भएको छ। कसैलाई छुट्छ कि हामीलाई चिन्ता त्यता पनि छ। दर्शकवृन्द, हामीले अत्यन्तै गहिरिएर उहाँहरूको समस्या बुझेका छौँ। देख्न सक्नुहुन्छ। फेरि उहाँहरूलाई देखिरहनु भएको छ हाम्रो भोलिन्टियर साथीहरू निरन्तर रूपमा खाना बाँडिरहनु भएको यो दृश्य हामीले देख्न सक्छौँ। दर्शकवृन्दको उहाँहरूलाई हामीले नियमित रूपमा प्याकिङ खाना प्याकिङ नै गरेर पुर्याउने गरेका छौँ। यो यति बेला देखिरहनु भएको छ यो दृश्य काठमाडौँको बसन्तपुर स्थित मन्दिर परिसरको दृश्य तपाईहरुको बीचमा पस्किएका छौँ। दाल भात तरकारी हामीले नियमित रूपमा उहाँहरूलाई भोजनको रूपमा खुवाउने गरेका छौँ। यो ठाउँमा निकै गाह्रो छ, कठिनाई छ र पनि उहाँहरू यहाँ देखिरहनु भएको छ। साना साना नानीहरू पनि यो ठाउँमा बसिरहनु भएको छ। कोही खाना लिएर गइसक्नु भएको छ। दर्शकवृन्द, यो अत्यन्तै पीडाले भरिएको दृश्य तपाईहरुलाई देखाएका छौँ। निकै दुखी हुनुहुन्छ कतिपय, निकै कठिनाई छ, गाह्रो छ, समस्या छ र पनि हामीले यो ठाउँमा यो अभियान सञ्चालन गरेको आज 15औं दिनको यात्रा सम्पन्न भएको छ। दर्शकवृन्द, यतिन्जेलसम्म हामीले निकै मेहनतका साथ उहाँहरूको सेवा गरेका छौँ र अझ निरन्तर जारी राख्नेछौँ। यो उहाँहरूलाई प्रतिबद्धता पनि जाहेर गरेका छौँ। दर्शकवृन्द, कठिन छ, गाह्रो छ र पनि हामीले कठिनाइको महसुस गरेका छैनौँ। धेरै सडक मानव विपन्न मजदुरहरू यो ठाउँमा हुनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई नियमित रूपमा खाना खुवाइरहेका छौँ, नियमित रूपमा खुवाउने जमर्को गरेका छौँ। दर्शकवृन्द, यहाँ बुढी आमा हुनुहुन्छ, उहाँको पीडा निकै छ। दर्शकवृन्द, देखाउनु भएको छ। यस्तो अवस्थामा हामीले उहाँहरूलाई नियमित रूपमा सेवा दिइरहेका छौँ र यो यात्रा हाम्रो जारी रहनेछ।
दर्शकवृन्द, यति बेला भने हामी काठमाडौँको बसन्तपुरको यो मन्दिर परिसरमा आइपुगेका छौँ र अघि एउटा दृश्य हामीले तपाईहरुको बीचमा पस्किसकेका छौँ, जुन बसन्तपुरको मन्दिर परिसरको दृश्य हो। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 पछाडिको अहिलेको परिस्थिति तपाई हामीले आकलन गरे भन्दा निकै दर्दनाक र दयनीय छ र हामीले प्रत्येक दिन जब खाना लिएर आउँछौँ, हाम्रो खानामा प्रत्येक दिन मान्छेहरू थपिने क्रम, सडक मानव र मजदुरहरू थपिने क्रम जारी छ र हामीले जति बनाएर ल्याए पनि यो ठाउँमा पुग्ने स्थिति हुँदैन। यस्तो परिस्थिति सिर्जना भएको छ, जुन वास्तविक दृश्य तपाईहरुलाई हामीले अघि देखाइसकेका छौँ। दर्शकवृन्द, यो कोरोना भाइरस कोभिड-19 अत्यन्तै सङ्कटको विषय बनेको छ। तपाईहरुलाई थाहा छ कि यो परिवेशमा सडक मानव र विपन्न मजदुरहरूको दुःख अत्यन्तै दयनीय छ। अनि त्यस्तै कोरोना भाइरस कोभिड-19 को पछिल्लो अवस्थाले नेपालको स्थिति अत्यन्तै दयनीय र जर्जर अवस्थामा पुगेको हामीले सहजै अनुमान लगाउन सक्छौँ। यसर्थ दर्शकवृन्द, हामीले निःशुल्क रूपमा आज 15औं दिनको यात्रा सम्पन्न गरेका छौँ र 15औं दिनको यात्रामा हामीले दैनिक 250 को वरिपरिमा सडक मानव र विपन्न मजदुरहरूलाई निःशुल्क खाना वितरण गरिसकेका छौँ, दैनिक 250 जनालाई। यसरी दर्शकवृन्द, यो अत्यन्तै दुःखको घडीमा म अलिकति तपाईहरुलाई नेपाल सरकारको अहिलेको गतिविधिसँग जोड्न चाहन्छु कि कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणपछि अत्यन्तै जटिल छ अहिलेको भाइरस। यो भाइरसले सायद मान्छे बाँच्नलाई निकै कठिनाई सिर्जना गर्छ, अत्यन्तै कठिन छ र फोक्सोमा यसको सिधै इन्फेक्सन हुने हाम्रो मेडिकल विज्ञानले बताइरहेको छ, जुन विज्ञानसँग हामी कहिल्यै पनि नजरअन्दाज गर्न सक्दैनौँ मेडिकल विज्ञानलाई। यसर्थ दर्शकवृन्द, सम्पन्न र हुने खाने मान्छेहरूलाई कोभिड सङ्क्रमित भइहाले पनि उनीहरू होम आइसोलेसनमा बसेर उपचार गर्थे होलान्। तर दर्शकवृन्द, सडक मानव र विपन्न मजदुर जुन अहिले हामीले अघिको दृश्यमा देखायौँ, तिनीहरूलाई कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण भयो भने उनीहरूको उपचार कसरी होला, यो अत्यन्तै कहाली लाग्दो विषय छ। न यिनीसँग सिटामोल खाने दबाई छ, न पेट भर्नलाई कुनै चारोको व्यवस्था गर्ने यिनीहरूको हैसियत छ। यदि कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण भयो र अक्सिजनको मात्रा शरीरमा थोरै पनि कम्ती भयो भने यिनीहरूको वास्तविक इलाज कसले गर्छ? यिनीहरू राज्यको प्राथमिकताभित्र पर्छन् कि पर्दैनन्, यो अत्यन्तै चिन्ताको विषय छ। यसर्थ दर्शकवृन्द, हामी नेपाल सरकारलाई आग्रह गर्न चाहन्छौँ कि यस्ता सडक मानव र विपन्न मजदुरहरू जसको कुनै सहारा छैन, जोसँग सिटामोल समेत खाने हैसियत छैन, उनीहरूलाई कोरोना भाइरस कोभिड-19 को खोप पहिलो प्राथमिकतामा राखेर तुरुन्त लगाउने व्यवस्था नेपाल सरकारले गरोस्। हामी नेपाल सरकारसँग यो माग गर्न चाहन्छौँ कि जब यी सडक मानव र विपन्न मजदुरहरू जसको कुनै सिटामोल खाने हैसियतै छैन, जोसँग 2 रुपैयाँ छैन, उनीहरूलाई यदि सङ्क्रमण भयो भने स्थिति के होला तपाई हामीले आकलन गरे भन्दा अत्यन्तै झन सङ्कटको दिशातिर नेपालको स्थिति जानेवाला छ। यसर्थ दर्शकवृन्द, नेपाल सरकारले ठुला ठुला सरकारी मन्त्री, प्रधानमन्त्री, भिआइपीहरूलाई कोरोनाको खोपको जरुरत छैन। यति बेला नेपाल सरकारले विभिन्न खालका चाहिँ पेसा व्यवसाय अथवा सम्पन्नशाली व्यक्तिहरूलाई कोरोनाको खोप लगाउन आवश्यक छैन। यति बेला कोरोनाको खोप आवश्यक छ त यी सडक मानव र विपन्न मजदुरहरूलाई, यिनीहरूलाई पहिलो प्राथमिकता राखेर नेपाल सरकारले कोरोना भाइरस कोभिड-19 को खोपको व्यवस्था तुरुन्त गरोस् अनि त्यस्तै यिनीहरूको लागि गाँस बासको तत्काल व्यवस्था गरोस्। हामी नेपाल सरकारसँग यो माग गर्न चाहन्छौँ। दर्शकवृन्द, हाम्रो यो यात्रा नियमित छ। हामीले आज 15औं दिनसम्म सडक मानव र विपन्न मजदुरहरूको लागि निःशुल्क खाना खुवाइरहेका छौँ र यो लकडाउन अवधिभरि हाम्रो यात्रा जारी रहनेछ। हामी विपन्न र सडक मजदुरहरूलाई निःशुल्क रूपमा हाम्रो खाना खुवाउने अभियान जारी राख्नेछौँ जबसम्म नेपालमा लकडाउनको स्थिति अन्त्य हुँदैन। यसर्थ दर्शकवृन्द, संसारभरिबाट हाम्रो यो अभियानमा हामीसँग साथमा साथ, हातमा हात धेरै सहयोगी मनमुटुहरूले मिलाउनु भएको छ। उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आजको 15औं दिनको यो खानाको लागि कतारमा यति बेला सङ्घर्ष गरिरहनुभएका आदरणीय व्यक्तित्व कृष्ण खड्काकी ममता मही आमा स्वर्गीय पदम कुमारी खड्काको नाममा उहाँले हामीलाई व्यवस्था गर्नुभएको थियो। कृष्ण खड्का यति बेला कतारबाट, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्य सहयोगी मनमुटुहरूलाई पनि हाम्रो यो अभियानमा जोडिन चाहनुहुन्छ र यी सडक मानव र विपन्न मजदुरहरूलाई नयाँ जीवन दिन चाहनुहुन्छ, भोका यी पेटहरूलाई तपाईँ भर्न चाहनुहुन्छ भने दर्शकवृन्द, आजै 9851089685 हाम्रो मोबाइल नम्बर हो। त्यो मोबाइल नम्बरमा तपाईँ डायल गर्नु सक्नुहुन्छ। यति बेला भने हामी काठमाडौँको यो बसन्तपुर मन्दिर परिसरमा छौँ र आजको 15औं दिनको यात्रा आज विसर्जन गर्दैछौँ। यसर्थ क्यामेरामा हुनुहुन्थ्यो गलबन्दी रोधी घरका निर्देशक चर्चित लोकदोहोरी गायक प्रेम अर्यालको साथमा म साजन कुँवर निराजन पनि बिदा हुन्छु। हस्त नमस्ते।